हेलो दर्शकबिन नमस्कार।
वराङका लास्ट नेवा गाँजे चौर र कम्पमा
हामी यतिखेर यो रोपाइँबाट छुटेर यहाँनिर छुट्टै यो गाउँको चाहिँ कमेडियन भनेर चिनिन्छ, एकदम रमाइलो मान्छे भनेर चिनिन्छ।
ओले सिङ उजोला सागर बाहिर उल्यास पल्ट
हेर्नुहोस् आज चाहिँ भबिलाल भनेर चिनिन्छ।
ग्राउन्ड अनि
उहाँको नाम पनि खबिराज अरे भनेर चिनिन्छ।
मतलब
एउटा हास्य कलाकार कमेडियन च्याम्पियनतिर गयो भने उहाँले नाम पक्कै पनि निकाल्नुहुन्छ भन्ने मलाई आशा छ। यो चाहिँ पक्कै गाउँघरमा चाहिँ उहाँ एकदम रमाइलो हुनुहुन्छ। पुसै
हेलो
सलाम,
डार्लिङ तुतु फ्रेन्ड, तुतु फ्रेन्ड तुतु सलाम।
तपाईँको नाम भन्नु न।
नाम त मेरो अब के भनौँ त, लामो बाटो छोटो गाउँ हजुरको टोपीमा आगो लाउँ भन्ने एउटा उखान चाहिँ यो गाईघाटमा सुनेको, तैपनि नाम पनि भन्नु पर्यो भने खबिराज कमल सोकिपर पनि पहिला भन्थ्यो। अब फेरि अब त्यो सोकिपरले पनि अलिकति मलाई अलिकति बोर बोर लाग्यो, अलिकति मान्छेले पनि थोरा थोरा चिन्नु पनि छोडिहाल्यो, अनि फेरि नाम फेरिहालेको अरू खबिराज राई। हजुर हजुर, यो अब लास्ट फाइनल आज अन्तिम हाम्रो असारको यस साउनको चाहिँ आजको चाहिँ 8 गतेको दिन चाहिँ हामी चाहिँ यहाँ यसो घरपट्टिले चाहिँ सम्मान हामी भाउसेतर्फ हलीतर्फमा चाहिँ तङमा लिएर आउनु भएको रहेछ।
त्यो के खाइरहनु भएको? ए
त्यसैले गर्दा अलिकति पर पुलमा तङमाको भाडाहरू चाहिँ निकाल्नु नसकेर चाहिँ म चाहिँ तान्नु थालिहालेको।
ए आज तपाईँ हली?
हजुर ड्राइभिङ, हजुर ड्राइभर ड्राइभिङ र ड्राइभर एउटै हो।
ए ड्राइभर।
हजुर हजुर हजुर, अब जसैमा पनि त अब दुईवटा चक्का तान्ने, अब आफू त अब पछाडि अब आफूले चलायो त त्यो चक्का पनि हिँड्ने होइन त।
ए ए कस्तो भयो आजको रोपाइ जोताइ?
आजको सागर बाबु सर धेरै रमाइलो भयो, पानी थोरा थोरा हल्का शीतल मात्रै पर्यो, एकदम राम्रो भयो।
ए
रमाइलोले नै करिब यो खालको नेपालमा दुई ठाउँ मात्रै पाइन्छ होला यस्तो रमाइलो चाहिँ। त्यही भएर अब उहिलेको जस्तो लोकदोहोरी गाउने भाषाहरू चलनहरू गइहालेछ, नभए त अब यो
एउटा लोकदोहोरी गीत गाउनु।
जम्मू कश्मीर गाइदिनु न।
बर्खेको गाना त अलिकति मार्मिक नै हुन्छ त यो भाइ, यो त्यो के जाति अब यो व्यवहारले डल्लाउँदै जाँदाखेरि अलिकति त्यो गीततर्फ त्यो पहिला त बहुत म नारायण गोपाल जत्तिकै गाउँथेँ, तर राम्रो भन्दाखेरि नारायण गोपाल पनि त करिब करिब चिन्दिनँ होला, गाना चाहिँ साह्रै मजाको छ।
त्यो पहिलाको जस्तो क्या, लड्दै उठ्दै गाउँदै। अहिले समुराई समुराई।
हजुर शम्भु राईको त्यो पनि राम्रै हो गाना चाहिँ, महँगो पर्छ नि त्यो पनि, त्यो बहुत महँगो पर्छ त्यो शम्भु राई पनि चट्टै चस्मा लाउने होइन, त्यो मलाई थाहा थियो।
अँ अँ अँ
त्यसैले गर्दा अब आजको लोकदोहोरी उहिले त मजाले गाइन्थ्यो भनेपछि आजको माझी दाईको गाइदिउँ के छ, माझी दाईको पनि राम्रै हो नि है, माझी दाईको ठिक छ, यसो थोरै हल्का गाइदिउँ न त।
एउटा मिलाएर गाउनु न। लु लु हो, त्यो एकदम राम्रो।
हे काठमाडौँको प्यान्टे दमाई भोजपुराको गाइने, आजकलको ठिटा ठिटी मोबिल मात्रै चाहिने, माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलम्भो ख्याल ख्यालको। हेर्नुहोस् त आफै गाउँदा गाउँदै रुनु मन लागिहाल्छ। तपाईँहरू झन् कति अप्ठ्यारो होला, मलाई नै यस्तो अप्ठ्यारो भयो। ठिक छ, अलिकति सास पनि पाउन फेर्दै गर्नु पर्यो।
यसपालिको बर्खा कसरी कर्दैछ पुसैको?
बर्खा राम्रै भयो, अस्ति अलिकति खानाको गटबटले झन्डै छेरौटी लागे जस्तो थियो, तर छिटै हेल्पस गएँ। अहिले राम्रो राम्रो हाम्रो हस्पिटलमा पनि औषधि पाइन्छ, त्यो पहिलाको जस्तो रुडी मार्की हुन्डरी हावा बतास त्यस्तो छैन।
ए
अहिले त जानुसाथ सिस्टरनीहरूले राम्रो गरी उपचार गर्छ, तर झन्डै फोहोर नै गर्ला जस्तो भएको थिएँ, तर ठिक छ। टब्लेट सबले 2-3 टब्लेट खाएपछि त गोली बराबरको चिज निस्किन थाल्यो, त्यहाँबाट त के को पखालो चल्छ।
ए
त्यसमा म साह्रै नै गर्व छ, खुसी लाग्छ।
सङ्क्रान्ति कस्तो भयो यसपालि तपाईँको?
सङ्क्रान्ति जे होस् सागर बाबु सर राम्रै भयो, उधारो मासु टन्नै नै गाउँबाट पाइयो। हजुर मजाले मिलेरै खाइयो परिवारमा पनि, अलिकति सेकुवा बनाइयो, हलु त्यहाँबाट अलिकति रक्सी थियो, त्यो मिठो खालको 3 पाने रक्सी थियो, त्योसँग चट्टै टेबलमा राखेर खाएको।
ए अँ ए अँ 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 अँ
राम राम बिहान त आँखै ड्याम डुम भइन्जेल सुतेछु, त्यो भिटामिन बढी भयो नि त त्यस्तो। अनि
ए ए के बित्यो?
हजुर म मेरो हजुर गाडी छुट्नु लाग्यो, यहाँ अलिकति लोड गर्नु पर्यो पेट्रोल।
ए ए अँ ए ए तपाईँको गाडी त्यहाँ हो?
हजुर हजुर गाडी यो एक पाङ्डे, हजुर एक पाङ्डे 5 दिन
ए ए ए अँ ए एक अँ अँ ए ए ए ए यहाँ टिम नै मिलेर हामी चाहिँ हाँस्दा हाँस्दा भयौँ, उहाँ चाहिँ पुरै बोलिरहनु भएको छ।
ल ठिक छ।
ए अनि
सागर बाबु सर, अनि तपाईँ कहिले आउनुभयो पोखराबाट?
म
अनि अझै एकै झल्का देख्दाखेरि त म त एउटा के जाति देखेको जस्तो लाग्यो। अनि हजुरले यो पिउनुहुन्छ कि?
म अहिले चाहिँ पिउँदिनँ, अहिले एकछिन
अनि हाफ मात्रै कपडा लाउनु भएको, यो खालको पनि भेटिन्छ?
अहिले गर्मीले अब मच्छरहरूलाई पनि ठाउँ दिनु पऱ्यो भनेर।
ए ए ए ए ए ए ओ ए ए ए ए ल ल यो ल हेर न सागर बाबु सर, म त मान्छे फेरि साह्रै ऊ छु कि यो ढङ्ग नभएको भनौँ न, मतलब लौ त है।
होइन ठिक छ, ल हुन्छ। ल ल।
यो खाएपछि मेरो अनुहार एकचोटि बिग्रिने बानी छ कि
ल।
यो नखाँदा पनि अब पिउनु मन लाग्ने, अब खाँदा पनि थुतु नै बाँगिने, यो के हो त यार सागर बाबु सर? यो त हस्पिटलले पनि मलाई त सकेन, यो सदा कस्तो हुन्छ त्यस्तै त्यस्तै बनाएर हिँड्ने भयो भने म त छक्कै परिरहेको। अचम्मै लाग्छ यार, अचम्मै लाग्छ।
ए धेरै पछि पुसैसँग भेटेर यसरी हाँस्नु पाइयो, खुसी लाग्यो।
के गर्ने अब, सबैको आशीर्वादले बाँचेकै छु नि त होइन।
तपाईँ त क्यारिकेचर पनि गर्नुहुँदो रहेछ, पाँडे बुढाको।
हजुर होइन, ठिकै छ। त्यहाँ सम्धिनीकोमा गएर आएको थिएँ, बाटोमा भेटेर फेरि सँगै लखर लखर आएको।
हजुर। अनि खै त फुपू चाहिँ अनि?
फुपू दाइले विराटनगरतिर पो छ त, त्यहाँ बैसी घाँसमा गएको छ विराटनगर।
ए अँ ए अँ, तपाईँको छोराछोरी चाहिँ?
छोराछोरी जेठी कोरिया पढ्दैछ चौकीलासमा, अनि बाउ बल्ल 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 दुःख गरेर निकाले, अहिले अफिसमा काम गर्दैछ, त्यहाँ खेतमा कोदालो खन्दैछ। अनि कान्छी आमा बाउ पाल्ने अरे भन, अनि त्यहाँ रोपा रोप्दैछ। म त अब सुत्रिसकेको नि बधाई।
ए अँ
हजुर बच्चाहरू त टुङ्गा लगाइसकेको ठ्याक्कै। अब त म त सुर्तै छैन, काम गर्नुको टेन्सनै छैन। यसो पर्ममा यसो साथीभाइसँग रमाइलोको लागि मात्रै आएको।
ए
म खानु लाउनुको दौलत छु नि, बेलुका बरु यही लुगासँगै सुत्छु। अब फेराउने त हुनु पर्यो नि। म हाँसेपछि हृदय फुट्ने गरी हाँस्छु के। कोही बेला त
मऱ्यो है मऱ्यो, हाँस्दा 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 मऱ्यो है ल।
उस्तैले त यसको मात्रै दिमाग छ भन्छ होला। उफ
ए
ला राम राम राम। घर पूजा रहेछ, छ्याङ चाहिँ अलिक बिग्रेछ। यस्तै भए पनि धामीले त कसरी खायो, यहाँ भनेदेखि त मन राख्नु खानै पर्यो। भित्र रोग कष्ट जुगाहरू चाहिँ ध्वस्तै भयो। आमामामामामा, अब पुरै निधार नै ओपले भुप्चिने गरी अब कानहरू नै डल्लो परिसक्यो, के गर्ने त।
ए धेरै पछि धेरै डान्स
माझिँदै पोखरा फेवातालको डान्स त फेरि यो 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 सागर सर, यो पुरानो डान्स चाहिँ फेरि यो चाहिँ पुरानो डह्रो मिलाइन्छ नि, यो पुरानो डान्स हो।
डान्स पनि राम्रो। ल
हात खुट्टा राम्रो चल्दैन, तल मात्रै चल्छ। यो पनि उहिलेको है, उहिलेको। अब एउटा एउटाले चाहिँ अब
बिहे तपाईँ चाहिँ बिहे कति सालमा बिहे गर्नुभयो?
भुलेँ नि म त, राति गरेको कता गरियो गऱ्यो टुङ्गै छैन। अनि त्यो साल नै बिर्सेँ आफू चाहिँ।
आफू चाहिँ भयो होला अब चान्चुन 40तिर पो लाग्यो होला, तर म राम्रै अफिसमा काम गर्छु, जागिर त अझै पाउँछु नि, पाउँछु।
अँ पाउँछ पाउँछ।
बारी बोक्नु यस्तै आलुहरू काम त राम्रो पाउँछु। त्यतिले भए अब सागर सर सुध्री गयो नि त, सुध्री गयो नि त। अरू ठुल्ठुलो अफिसमा किन जागिर खानु पर्यो? म यदि खाएँ भने पुगिगयो, बाहिर पनि सुत्छु, लुगा पनि पर्दैन।
अँ
के गर्ने, त्यस्तै हो।
लु घ्याटे साह्रै रमाइलो लाग्यो।
रमाइलो हेरेर एक मुठी सास भइन्जेल त भदै गर्नै पर्यो होइन सागर सर।
अँ त्यही त।
यो थुत्रा पनि भगवान्ले किन उगारिने बनाएको हो? कोही बेला त नाक नै पो मेरो त देखिँदैन, फ्ल्याट्टै पल्टेर।
धेरै रमाइलो हो यो।
रमाइलो त गर्नुपर्ने।
यो खेल रोपाइँको अन्तिम।
अब त बुढेसकालले छुएछ, बुढेसकालले छुएछ, अब सकिँदैन सागर सर। यी पेटुवा लाउँदैछु
ए अँ।
थोडा। राम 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 राम, आज पनि दिन राम्रो पर्यो।
ए ल अनि
अनि अब पोखरा कहिले फर्किनुहुन्छ भदैजी?
अब म भोलि पर्सितिर फर्किन्छु होला।
ल है, यसो सम्झिँदै गर्नुहोस्।
हुन्छ ल, तपाईँसँग भेटेर यसरी हाँस्नु पाउँदाखेरि कम खुसी लागेन।
म त त्यही पुरानो, म त त्यो पुरानो पेसा छोडिनँ, फेरि सबैले मनपर्छ त्यो पुरानो जागिरमा।
ए हो हो हो।
तर अस्ति वैशाखदेखि त पेन्सिङमा निस्केँ है। अमर आनन्द पेन्सिङमा निस्किएर पनि जागिर त पाइराखेको छु।
ए ए अँ
हजुर, अब आजको पनि दिन छ होला। हजुर हजुर,
ए अँ अझै खाँदै हुनुहुन्छ नि होइन?
त्यो त छुट्टै नि, महिना महिनामा दिइरहन्छ।
ए अँ ए
हाम्रो सरकार म साह्रै मान्छु, कोही बेला चाहिँ भुल्दो रहेछ दिँदैन, त्यो त्यति बेला चाहिँ अलिक म उफ्रिन्छु, कराउँछु, फेरि सुनिहाल्दो रहेछ, दिइहाल्छ।
अँ ए अँ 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 ल ठिक छ। अँ अँ
हजुर।
ल अहो ल।
एकछिन बिसाउँ कि
छ्याङ चाहिँ मिठो छ है। फेरि एउटा लोकदोहोरी गीत गाउनु न, जुवारी जस्तो टुक्का हुन्छ नि, टुक्क।
जुवारी
तपाईँ त निकै मिठो टुक्क गाउनु नि।
होइन छ, यो अलिकति यो रोगले खाएर हो, नभए त मेरो स्वर त काँसाको रन्कै जस्तो हो नि।
अँ अँ अँ
अहिले
एउटा टुक्क गाउनु ल।
हुनको भने बेला फेरि झट्टै आउँदैन, त्यो गीत मात्रै जङ्गलभरि गाउँदै हिँडेको भने बेला आउँदो रहेछ, आफै अप्ठ्यारो लाग्छ।
अँ के हो, के भन्छ यो एउटा?
ठिक छ। एउटा पहिला म इन्डिया बसेको, एउटा हिन्दी गाना साह्रै मन परेको थियो, बिर्स्यो होला सागर सर।
अँ अँ
सल्लाह घडी सुसायो पानी पर्नाले, सल्लाह घडी सुसायो पानी पर्नाले, वाच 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 खुट्टै खाइयो नमिठो साथी पो गर्नाले। यो कस्तो ठिक छ?
ठिक छ, एकदम ठिक छ।
यो साथीहरूसँग बङ्गुर फार्ममा काम गरेको, एकजना साथीले चाँडोमा नमिल्दाखेरि, चाँडोभन्दा पनि आफूले खानु चाँडोमा चाहिँ अलिकति झगडा भइहाल्यो।
हो। ए अँ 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 अँ
त्यति बेला बेसरी कुटेको त्यो गाना सर्लकै म टिपिहालेँ, सल्लाह गाडीमै थियो त्यो गाना, सर्लकै ल्याएको।
ए ए अँ हो ठ्याक्कै। ए अँ
यहाँ धेरै चर्चित पनि भयो, तर एल्बम निकाल्नु चाहिँ सकिनँ।
अँ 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 ए अँ
त्यो अब अलिकति पैसा चलाएको थियो, त्यसैमा एल्बम निकालौँ भनेको, अब कहाँ पैसा नदिएपछि कहाँ मेरो गीत त्यत्तिकै हराइगयो।
ए अँ ए अँ ल पुसै, अब फेरि पछि बाटो नै भेटेर यसै गरी गफ गरौँ है।
हुन्छ हुन्छ, धन्यवाद ल सागर बाबु सर, तपाईँ सम्झेर आउनुभएछ, धेरै खुसी लाग्यो।
अँ ल
फेरि पनि आउँदो सालमा यसै गरी भेट्दै गरौँ, यस्तै गरी म माया नमान्नुहोस्, म पनि बिर्सिनु सक्दिनँ।
ल हुन्छ।
अर्को साल आउँदा त सेतै केस फुलेर सके मकैबारीमा ढेँडो जस्तो होला, तैपनि म फेरि जागिर पाइसकेको छु।
होइन होइन। अँ अँ मोटिनुहुन्छ।
अलिकति मोटिन्छु कि मोटिन्छु कि खै गिटारको खोल जस्तो हुन्छ, टुङ्गै पो छैन।
ए ठिक छ। ल हुन्छ पुसै, ल बिदा गरौँ है।
ल है, ल ठिक छ, ल ल लु।
हस् ल।
अनि सागर सर, अब गाडी छुट्नु आँट्यो, जाने होला नि गाडीमा?
अँ अब जानुपर्छ एकछिनपछि।
मेरै गाडीमा जाउँ।
ल
ल ल ल ल ल ल ठिक छ, ल ल ल।
ल ल।